जय मसीह प्रिय सन्तहरू, साथीभाइहरू, दाजुभाइ, दिदीबहिनीहरू, अङ्कल आन्टी अनि संसारका छोड छोडमा बस्ने जति पनि मेरा प्रेमी अनुयायीहरू हुनुहुन्छ, तपाईहरुलाई फेरि आजको मेरो यो भिडियोमा स्वागत छ है। यो युट्युब च्यानलमा धेरैजनाले अहिले हेरिदिनु हुँदैछ अनि अहिले सब्सक्राइबरहरू पनि मेरो थोरै मात्रामा बढिराखेको छ। अझै यसलाई सेयर गरिदिनुहोस् ताकि यो परमेश्वरको वचन चाहिँ जुन भविष्यवाणी गरिएको छ नि, अन्त्यमा गएर संसारको छोड छोडसम्म गएर संसारको छोड छोडसम्म पुग्नेछ भन्ने कुरोहरू त्यो पुरा हुन सकेको होस्, चाहे मिडियाद्वारा होस्, चाहे जहाँसुकैबाट पनि होस्, संसारमा भएका हरेक मानिसको कानले यो प्रभु येशू मसीहको सुसमाचार चाहिँ सुन्न पाएको होस्। अनि तपाईहरुले अवश्य सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि प्रतिक्रिया पनि, तपाईहरुलाई भिडियो के कस्तो लाग्दैछ, काहीँ मैले केही करेक्सनहरू गर्नुपर्छ भने तपाईहरुले त्यसलाई पनि जाहेर गर्नुहोस् है त। नभन्दै मैले अस्ति मेरो जुडको पुस्तक सक्दै सक्दा, अर्थात् यहुदाको पुस्तकलाई सक्दाखेरि मैले भनेको थिएँ we will be going to the book of Revelation भनेर। आज म रेभलेसनको अलिकति भागलाई म उदाङ्गो गर्छु। आज हामी खालि संक्षिप्तीकरणमा, in brief, very precise form, हामीले प्रिसाइज फर्ममा यो रेभलेसनको उत्पत्तिको बारेमा, कसरी Revelation came into existence, its background, we are going to look at it. यसको रेभलेसन, यसको ग्रिक वर्ड हामीले भन्नुपर्दाखेरि यसलाई एपोक्यालिप्सिस भन्छ। एपोक्यालिप्सिस भनेको चाहिँ के हो भन्दाखेरि अनभेलिङ। अनभेलिङ भने पर्दाफास गर्नु, पर्दाको बाहिर ल्याउनु, प्रकाशलाई पर्दाको बाहिर ल्याउनु। अर्को डिस्क्लोजर भन्छ। डिस्क्लोजर भनेको खुलासा गर्नु, खुलासा गर्नु। अनि in simple word we can say making known to the people, मान्छेलाई जान्न दिनु। एपोक्यालिप्सिस त्यही हो, रेभलेसन त्यही हो है। अनि प्रभु येशू मसीहको बारेमा, हुन त प्रभु येशू मसीहको बारेमा हामीले सुसमाचारमा धेरै पढ्यौँ, सुन्यौँ। मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार अनि लुकाको सुसमाचार, यूहन्नाको सुसमाचार अनि प्रेरित कर्महरूमा पनि हामीले धेरै मात्रामा प्रभु येशू मसीहको बारेमा हामीले सुन्यौँ। अनि ती सबै सुसमाचारमा चाहिँ प्रभु येशू मसीहलाई एउटा नम्रतामा पेसाएको कुरोहरू हामी त्यहाँनिर देख्छौँ। थप्पड खाएर थप्पड फर्काउनु भएन, गाली खाएर गाली फर्काउनु भएन, बरु ढुङ्गा मुढाले लोर्याउन खोजे, उहाँले भागेर जित्नुभयो, श्राप दिनेलाई उहाँले आशिष दिनुभयो, उहाँको खेदो निन्दा सतावट गर्नेहरूलाई क्षमा गर्नुभयो। एउटा कुरा तपाईँ र मैले याद गर्ने, जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँको दुईपट्टि देब्रे दाहिने दुईपट्टि के थियो, दुईजना चोरहरूलाई पनि क्रुसमा टाँगिएको थियो। एकपट्टिको चोरले त प्रभु येशू मसीहलाई अझै दोषी ठहर्याएर धेरै प्रकारको निन्दाहरू गरिराखेको थियो अनि अर्कोपट्टिको चोरले उसलाई गाली गरिराखेको थियो। तँ पनि ऊ जस्तै पीडामा छ, ऊ पनि तँ जस्तै पीडामा छस्, तँ यस्तो पीडामा हुँदाखेरि पनि तैँले चेत्दैनस् भनेर उसलाई गाली गरिराखेको थियो। अनि त्यो सम्झाउने चोरले प्रभु येशू मसीहलाई त्यो दिन भन्यो, हे प्रभु, तपाईँ आफ्नो स्वर्गराज सिंहासनमा जाँदाखेरि मलाई पनि सम्झना गर्नुहोस् है। पापी मान्छे, अघोर मान्छे हुनसक्छ, उसले मान्छे मारेको थियो होला, के चोरी गरेको थियो होला, तर उसले अन्तिममा गएर त्यति कन्फेसन गर्दाखेरि प्रभु येशू मसीहले के भन्नुहुन्छ, आज राति नै त मसँग त स्वर्ग राज्यमा आउँछस्। यस्ता प्रभु नम्रतामा पेसाउनु भएको थियो भने, तर अब प्रकाशित वाक्यमा चाहिँ प्रभु येशू मसीहलाई तपाईँ र मैले के को रूपमा देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर अब उहाँ चाहिँ मजेस्टिक, एकदम अब राजकीय उयसमा पोजिसनमा बसेको, न्यायकर्ताको पोजिसनमा।
उहाँ उद्धारकर्ताको रूपमा आउनुभयो जन्मिँदाखेरि, अब क्रिसमस छ 2-4 दिनमा होइन, उद्धारकर्ताको रूपमा आउनुभयो। अब उहाँ आउनु हुँदाखेरि चाहिँ त्यो उद्धारकर्ताको रूपमा नम्रतामा उहाँ आउनु हुँदैन, अब म्याजेस्टिकली आउनुहुन्छ उहाँ न्यायकर्ताको रूपमा अब उहाँ आउनुहुन्छ। यस्तो प्रभु यीशु मसीह। अनि प्रभु यीशु मसीहको साक्षात रूप अब अन्तिममा गएर के हो भन्ने कुरोहरू चाहिँ तपाईँ र मैले यो प्रकाशित वाक्यमा हामी देख्छौँ। अनि प्रकाशित वाक्यको बारेमा भन्नुपर्दाखेरि यसको लेखाइ लगभग 80को दशक, 80-90को दशकतिर भएको हो। त्यति बेला यूहन्ना प्रभुको दास, जसले यूहन्नाको पुस्तक लेख्नुभयो, अनि यूहन्ना 1, 2, 3 पनि लेख्नुभयो। अनि यो अर्को उहाँको यो प्रस्तुति हो। यहाँनिर उहाँले यो लेख्नुभएको, अनि यो लेख्दाखेरि चाहिँ उहाँलाई के गरेको थियो त, प्रभु यीशु मसीहलाई म छोड्दै छोड्दिनँ, मैले प्रभु यीशु मसीहलाई 1 पाएँ, 2 पाएँ, 3 पाएँ भन्ने उहाँको अठोट त्यो कुरालाई इग्नोर गर्दै अनि त्यसलाई खण्डन गर्दै के गरेको थियो त, उहाँलाई त्यो रोमी सम्राटले लगेर पत्मोस भन्ने एउटा टापुमा उहाँलाई ब्यानिसमेन्ट अर्थात् एक्जाइल। हामीले पहिले पहिले त्यो रामायणहरू पढ्दाखेरि, रामको स्टोरी पढ्दाखेरि उसलाई he was exiled for 14 years भनेर पढेको थियौँ नि। आज त्यस्तै प्रकारले उहाँलाई पनि पनिसमेन्टको रूपमा उहाँलाई त्यो पत्मोस भन्ने टापुमा लगेर छोडिदिएको थियो। त्यो पत्मोस भन्ने टापु चाहिँ के गरेको थियो भन्दाखेरि जो पनि पोलिटिकल प्रिजनरहरू हुन्छ अनि सम्राटको विरुद्धमा जो पनि खडा हुन्छ उसको आज्ञालाई पालन गर्दैन भने पनिसमेन्टको रूपमा लगेर त्यो जग्गामा ती कैदीहरूलाई छोडिदिन्थ्यो। अनि त्यो चाहिँ एकदमै आइसोलेटेड अवस्थामा, टापु हो त्यो, it is an island surrounded by water on all sides. त्यहाँबाट भाग्ने उपायहरू केही छैन। वरिपरिको त्यो समुद्र एकदमै गहिरो छ, एजियन सी होला सायद, एकदमै गहिरो छ, पौडी खेलेर भाग्ने उपाय छैन। अनि जहाजमा चढेर भाग्नुको लागि त त्यहाँ सबै कागजपत्रहरू जम्मै देखाउनु पर्ने हुन्छ। त्यस्तोमा लगेर यूहन्नालाई त्यहाँनिर कैदी बनाएर राखिएको थियो है, पनिसमेन्टको रूपमा उहाँलाई राखिएको थियो। तर यो चाहिँ के भन्दाखेरि उहाँलाई त्यहाँ लगेर राखे तापनि जुन उनले पाउनुपर्ने प्रकाश अर्थात् त्यो एक्जाइलले चाहिँ उनलाई त्यो प्रकाशमा थुना लगाउन सकेको थिएन। He became more झन् साह्रो यति धेरै प्रकाश पायो उसले, अनि झन् धेरै प्रकाश परमेश्वर झन् साह्रो त्यहाँनिर प्रकट भएर उनीसँग बात गरे। हामी के देख्छौँ भन्दाखेरि exile did not stop John's ministry even when he was in the island. जब उहाँलाई सङ्कष्ट थियो, खानु पनि राम्रो थिएन, दिनभरि कष्टदारी काम लाउँथ्यो होला सुपरभाइजरहरूको, अनि त्यहाँको त्यो ठेकेदारहरूको, त्यहाँनिर त्यो शासकहरूको कति सहनु पर्थ्यो होला गाली गलोचहरू, र पनि उनको आत्मिक जीवनमा अलिकति पनि खरोच आएको थिएन, आँच आएको थिएन। उनले त्यही मात्रामा प्रार्थना गरिराखेका थिए, अध्ययन गरिराखेका थिए, अनि प्रभुको प्रकाश पनि त्यति नै पाइराखेका थिए। दोस्रो कुरा, अब फेरि त्यो एक्जाइलमा हुँदाखेरि isolation did not silence the God's voice there. उनलाई एक्लै लगेर त्यहाँनिर हाले तापनि परमेश्वरको आवाज बन्द भएको थिएन। God did not quit speaking to John. परमेश्वर यूहन्नासँग बोल्न छोड्नु भएन। तपाईँ र मेरो जीवनमा पनि यस्तो कष्टदायी कुरोहरू आउँछ, कोही बेला किसिम किसिम कुरोहरू आउँछ। हामीले यो सोच्नु भएन कि अब this is the end of my world, यो मेरो संसारको अन्त्य भयो भनेर हामीले सोच्नु हुँदैन। जब हामी दुःखमा पर्छौँ, जब हामी कष्टमा पर्छौँ, कष्टमा पर्दाखेरि परमेश्वर झन् साह्रो नजदिक हुनुहुन्छ अनि झन् इलोक्वेन्टली उहाँ हामीसँग बोल्नुहुन्छ। तेस्रो कुरा के भयो भन्दाखेरि जुन उहाँले पाएको सतावट थियो नि, त्यो सतावट चाहिँ उहाँको लागि के भयो त, प्रकाशको लागि ढोका भयो। त्यो ढोका खुल्यो।
उहाँले झन् धेरै प्रकाश गर्न थाले, झन् धेरै प्रकाश पाउन थाले। अनि उहाँले प्रकाश त्यो पाएको कुरोहरू उहाँले लेख्दै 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 जानुभयो। अब यसलाई तपाईँ र मैले हेर्ने हो भने यहाँनिर कस्तो यो क्रम छ क्या, एउटा क्रम, स्वर्गीय क्रम छ, स्वर्गीय क्रम छ, that is the divine order. के गर्नुभयो? परमेश्वरले प्रभु यीशु मसीहलाई प्रकाश दिनुभयो, प्रभु यीशु मसीहले स्वर्गदूतलाई प्रकाश दिनुभयो, स्वर्गदूतले त्यहाँदेखि अन्त यूहन्नालाई प्रकाश दिनुभयो, अनि यूहन्नाले गएर चाहिँ त्यहाँदेखि मण्डलीहरूलाई प्रकाश दिनुभएको कुरोहरू। अनि आज त्यही कुरोहरू चाहिँ तपाईँ र मैले पनि यहाँनिर पाएका छौँ। यो प्रकाशित वाक्य संक्षिप्तीकरण, छोटो ब्याकग्राउन्ड मात्रै मैले तपाईँहरूलाई दिएको, अरू कुरोहरू त धेरै छ, थुप्रो गर्नु छ, तर we are not going to take all those things together. अहिले नै हामी यी सबै कुरोहरू हामी जम्मै लिइहाल्दैनौँ, किनभने it's going to be long one. अनि तपाईँहरूले यो भिडियोलाई स्किप गर्नुभयो, आधी हेरेर आधी छोड्नुभयो भने यसको केही अर्थपूर्ण हुँदैन, यसको केही अर्थै रहँदैन। त्यही कारणले गर्दा म सधैँ नै सुरुवातमै भन्थेँ, आज मैले भुलेछु, म अहिले आएर पनि भन्छु, भिडियो तपाईँले जब जुनै पनि भिडियो हेर्नुहुन्छ तपाईँले फर्स्ट टु लास्ट हेर्नुहोला। बरु भिडियो हामी यतिमै छोटो राख्छौँ। फेरि अब प्रकाशित वाक्य 1 अध्यायलाई लिएर हामी अध्ययन गर्न थाल्नेछौँ। तबसम्म तपाईँहरूले प्रतीक्षा गर्नुहोला, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, सदैव तपाईँहरूले पाएको प्रकाश पनि सेयर गर्नुहोस् एकाअर्कालाई। प्रभुले अवश्य तपाईँ र मेरो मेहनतमा आशिष दिनुहुन्छ। यो स्वर्गीय काम हो, यो काम चाहिँ तपाईँ र मेरो स्वर्गसम्मै जान्छ। जसले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन, तपाईँहरूलाई दुई हात जोडेर म आग्रह गर्छु, चाहे मेरो दाजुभाइ दिदीबहिनी, चाहे जोही पनि अनुयायी मेरो साथीहरू जति नै तपाईँ आज जहीँ पनि हुनुहुन्छ, मुक्ति भनेको प्रभु येशू ख्रीष्टमा छ। बाटो सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर परमेश्वरको वचनले भन्छ। यदि तपाईँको जीवनमा शान्तिको आवश्यक छ भने यो साँचो सत्य शान्ति दिने प्रभु यीशु मसीहदेखि बाहेक अरू कोही पनि छैन। प्रभु यीशु मसीहले भन्नुहुन्छ, peace I leave unto you. म तपाईँहरूलाई वचनै पढेर सुनाउँछु है त, एक दुईवटा वचन पनि पढेर सुनाउँछु ताकि तपाईँहरूले पनि मैले पाएको यो परमेश्वरलाई समयमा तपाईँहरूले पनि पाउन सक्नुहोस्। यूहन्ना 14 अध्यायको 27 पद, जन 14:27, मैले यहाँ peace I leave with you, my peace I give unto you, not as the world giveth, give I unto you. Let not your heart be troubled, neither let it be afraid. म नेपालीमा पनि पढेर सुनाइहालेँ है त तपाईँहरूलाई। एक दुईवटा यो वचन चाहिँ मैले तपाईँहरूलाई यो प्रभु यीशु मसीह चाहिँ किन विश्वास गर्नुपर्छ भन्ने कुरोहरूलाई अलिकति मैले तपाईँहरूलाई यो जानकारी मात्रै दिएको हो है। यदि तपाईँले आजसम्म प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन, आनाकानी गरिराख्नु भएको छ, तपाईँ दुविधामा हुनुहुन्छ, के हो कसो हो, हाम्रो पिता पुर्खाले मानेर ल्याएको यति पुरानो धर्म कर्महरू छ, अब त्यसलाई छोडेर यो हिजो अस्तिको यो क्रिस्चियनिटीमा हामी लाग्ने भन्ने खालको तपाईँको मनमा त्यस्तो प्रश्नहरू उब्जिएको छ भने बाइबलले तपाईँ र मलाई एकदम क्ल्यारिटीसँगै तपाईँ र मलाई बताउँछ शान्तिको विषयमा। यूहन्ना 14 अध्यायको 27 पद, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत नै होस्। बाइबलले अन्त अर्को सिधा तिखो गएर मुक्तिलाई छुन्छ क्या। मुक्तिको बारेमा तपाईँ र म धर्म कर्म त गर्छौँ, दान पुण्य गर्छौँ, शास्त्रहरू पढ्छौँ, पूजा लाउँछौँ, व्रतबन्धहरू हामी गर्छौँ होइन, व्रतहरू हामी बस्छौँ, त्यहाँदेखि पुराणहरू हामी पढ्छौँ, अनेकौँ कुरोहरू गर्छौँ। तर मुक्तिको बारेमा चाहिँ हामीले खासै हामीलाई त्यो मुक्तिको बारेमा बताइएको हुँदैन है। यो मुक्ति हामीले कसरी पाउँछौँ र भनेर मेरो बाबाले पनि भन्नुहुन्थ्यो। लगभग 84 वर्षको उमेरमा बडो दयनीय अवस्था। प्रिय, हामी त्यति साह्रो धुन्धुलापनमा तपाईँ र म बसिराखेका छौँ। तपाईँको र मेरो आँखामा जुन प्रकारको एउटा पट्टी लगाइएको छ नि, धर्म कर्म अनि परम्परा रीतिथिति चाडपर्वले तपाईँ र मेरो जीवन खाइदिन्छ। अनि अन्त्यमा तपाईँ र म बितेर जाँदाखेरि मुक्ति पनि तपाईँ र मैले पाएको हुँदैन। रोमी 10 अध्यायको 9 र 10 पदलाई मुक्ति सिधा बाइबलले चाहिँ मुक्तिको विषयमा कुरा गर्छ है। 9 र 10 पदलाई म पढ्दैछु। रोमी 10 अध्यायको 9 र 10 पद, 9 पद, यदि तिमीले प्रभु यीशुलाई आफ्नो मुखले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउँछौ। 10 पद, किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। अझै एउटा पद जसले तपाईँलाई मद्दत गरोस्, सहायता गरोस्, तपाईँले पनि मैले पाएको यो मुक्ति तपाईँले पनि पाउन सक्नुहोस्। तपाईँले पनि विश्वास गर्नुहोस् यो प्रभुलाई। मत्ती 11 अध्यायको 28 पदमा प्रभु यीशु मसीहले तपाईँ र मलाई वार्म welcome दिनुहुन्छ क्या। तपाईँ संसारमा बसेर धर्म कर्म गर्दा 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 थाकिसक्नुभयो रीतिरिवाज परम्पराले, अनि अन्त्यमा अब तपाईँ र मेरो बिदा हुने समयमा पनि तपाईँ र म अब कहाँ जान्छु कुनी स्वर्ग जानुहुन्छ भन्दाखेरि कुनी कता जान्छु, कसले देखेको छ र स्वर्ग भन्ने त्यस्तो त्यो तपाईँ र मेरो मनमा गढेको छ भने Lord Jesus is welcoming us very very warmly to him. यहाँ मत्ती 11 अध्यायको 28 पद, हे सबै परिश्रम गर्ने र बोझाले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस् त कति मिठो वचन। Please come openly to Lord Jesus Christ and accept the salvation that He is offering to you right today. And salvation has to be received when we are alive, not after we are dead. एकदम खुल्लम खुल्ला प्रभु यीशु मसीहमा आउनुहोस् अनि प्रभु यीशु मसीहले आज दिँदै गरेको यो मुक्तिलाई तपाईँले स्वीकार्नुहोस्। मुक्ति भनेको आज तपाईँ र म जीवित छँदैखेरि तपाईँ र मैले प्राप्त गर्ने कुरा हो। मरे पश्चात तपाईँ र मैले मुक्ति पाउँदैन। त आजलाई बिदा हौँ, फेरि अर्को भिडियोमा भेटौँला हामी। जय मसीह, see you.